यो सालको जाडो महिनाको हाम्रो गाउँमा चाहिँ फर्स्ट टाइम यहाँ देख्न सक्नुहुन्छ, हुस्से यस्तो लागेको छ होइन। लिएँ मैले त सरुवा। यसलाई सरुवा भन्छ होइन। यहाँबाट झर्छ क्या टक्कै, यहाँ चाहिँ होल बनाएको हुन्छ। तपाईँहरूलाई देखाइदिउँ। यहाँ चाहिँ यसरी कोदोको जाँड लगाएको हुन्छ होइन। त्यस पछाडि यहाँनिर नै पानी हाल्ने हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। So let's go for 4K, 5K. ल, हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel है। न्यू डे, न्यू भ्लग। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हेर्नुहोस् धुवा कतिको छ। सो अब म बिहान बिहानै उठेँ, 7 बजी नै उठेँ। अन्त आज चाहिँ यो सालको जाडो महिनाको हाम्रो गाउँमा चाहिँ फर्स्ट टाइम यहाँ देख्न सक्नुहुन्छ, हुस्से यस्तो लागेको छ होइन। आज चाहिँ फर्स्ट दिन है यो हुस्से लागेको। आज सानो काम थियो र छिटो उठेको। हुस्से लागेर त कस्तो तनाव भइरहेको रहेछ यार। अघि त म उठेर वासरुम जाँदा थिएन, वासरुमबाट बाहिर निक्लेको ड्याम्मै लागिरहेको रहेछ। ल, मेरो एकछिन काम छ यहाँ तलतिर। आज के भन्छ, फुपाको घरमा चाहिँ कुलपूजा छ। सो त्यहाँनिर मलाई हिजै बोलाउनु भएको थियो, अघि नै आउनु भएको रहेछ बोलाउनु। अनि त्यहाँ गएर एकछिन सघाइदिन्छु होइन। यस्तो छ है हुस्से चाहिँ, मस्त लागेको छ, पुरा ड्याममा भएको छ, चारैतिर हुस्से लागेको छ। सो जाडो महिना अब चाहिँ फिल भयो कि त्यो, अब चाहिँ यो चाहिँ साँच्ची नै जाडो हो भन्ने टाइपको अब चाहिँ फिल भयो। ल, म गएको है त।
किबोर्डमा उहिले किबोर्डमा गरे र किबोर्डबाट हामीले गर्दै गर्नुपर्ने भनेर हामीले यो परम्परा मानिल्याएको भनेर हामीले आज कुल गर्दैछौँ। हाम्रो कुल यसरी हामी थारू धिमालको देशमा बसेर हाम्रो कुल गर्दैछौँ है भनेर यहाँबाट हामीले किबोर्डमा पुर्याउनुपर्छ। त्यहाँदेखि किबोर्डबाट यहाँ झार्नुपर्छ हाम्रो यो नागी भनेको भनेर हामीले आजदेखि आज गर्दैछौँ है भनेर चाहिँ यो गरेको। हाम्रो कुलो छ सेवा देवा रुङदिची खुनी छ, देवालुङमा हाङमा छ। सुक्तुलुङ पारालुङ हामीले रुङदिची खुनी छ, देवालुङमा हाङमा छ। अब किबोर्डमा सबै पिता।
यो चाहिँ यो चिन्डो हो है, यहाँ चुल्हा छ। सो अस्ति जति पनि मैले कुल पूजाको भ्लगहरू बनाएँ, त्यो चाहिँ बान्तावा राईहरूको हो। सो मेरो सनम दाईहरू, उनीहरूको अलिकति डिफरेन्ट हुन्छ र हाम्रो अलिकति डिफरेन्ट हुन्छ। उनीहरूको कुखुरा मार्नुपर्छ, हाम्रो चाहिँ कुखुरा मार्नु पर्दैन। सो त्यही चाहिँ डिफरेन्ट छ। हाम्रो चाहिँ जो सरुवा भन्छ, सरुवा भनेको चाहिँ कोदोको निगार भनौँ, तपाईँहरूले सरल भाषामा बुझ्ने कोदोको निगार हो। सो त्यसलाई चाहिँ यो तरिकामा झारेको हुन्छ क्या, यहाँ माथि घ्याम्पा लगाएर यसमा जाँड हुन्छ कोदोको, त्योभित्र, अनि त्योभित्र पानी स्टक गरे पछाडि त्यहाँ मुनिबाट झरेर यहाँ निगार झर्छ है। सो यहाँ हाम्रो चुल्हा भयो, यो हाम्रो चिन्डो, यो चाहिन्छै चाहिन्छ। यहाँनिर चिम्पिङ छ, चिम्पिङ हो यो। अनि त्यही हो, आज चाहिँ हामी चाहिँ कुलुङ राई हो। अनि हाम्रो चाहिँ गर्ने तरिका नै अलिकति धेरै डिफरेन्ट हुन्छ। लाइक कुखुरा सुखुरा त्यस्तो बलि सलि चढाउनु पर्दैन।
हो त, टाउको लगाउनु भए भइगयो त नि।
अलिक राम्रो भएन रहेछ है, र पनि हुन्छ, भक्कु खानुपर्छ।
खानुपर्छ भक्कु, भरे मातेर पिर्लिक्क
मातेर चाहिँ भरे फेरि भक्कु।
कहाँबाट ल्याएको सुँगुर?
के खान्छ हेङमा उतैबाट एक बोतल लिएर आऊ है। यो पनि अलिकति खानुपर्छ नि, चाख्नुपर्छ। सीताको आमालाई पनि बोलाउनु, अब अर्कोमा अझै छ नि, अझै। अझै छ पूजा। कुखुराको।
तपाईँ नखानु भएको यो?
म नखाने, नखाने, खोक्दैछु कि नखाने।
लिएँ मैले त सरुवा।
एक टुक्रा खानु न, एक टुक्रा। त्यो तताउने, अँ खाएको छैन, त्यो तताउनु न। अँ, आन्द्रा खाने हो त्यहाँ। उयोनिर ग्यास छ कि छैन?
छ त।
ए, त्यही तताउनु ल।
ल, अब चाहिँ हामी लिन्छौँ यसको यो, यसलाई सरुवा भन्छ होइन। यहाँबाट झर्छ क्या टक्क, यहाँ चाहिँ होल बनाएको हुन्छ, छोक्रा चाहिँ झर्दैन, जस प्योर यसरी निगार भएर चाहिँ झर्छ। हाम्रो यो कुलुङ राईको चाहिँ गर्ने तरिका यही हो होइन। अन्त यो चाहिँ निगार भनौँ न, तपाईँहरूलाई देखाइदिउँ। यहाँ चाहिँ यसरी कोदोको जाँड लगाएको हुन्छ होइन। त्यस पछाडि यहाँनिर नै पानी हाल्ने हो। पानी हालिसके पछाडि भनेको तपाईँको यहाँ स्टक हुन्छ। स्टक भए पछाडि यहाँ चाहिँ योबाट चाहिँ झर्छ सरर है। ओ ल साथीभाइहरू, अब दिउँसो चाहिँ भ्लग त्यति नै बनाइयो होइन। अनि म आएर सुतेको, एकैचोटि बेलुका 4 बजीतिर मात्र उठेको थिएँ। त्यो अति ज्याब हानेछ मलाई त, वाइल्ड हानेछ केटा हो है। अन्त डेली भ्लग गरौँ है भनेर सोच्दैछु, जे होस् जस्तो हुन्छ कन्टेन्टहरू पेलौँ भनेर सोच्दैछु। दामी दामी कन्टेन्टहरू पनि सोचेको छु। त्यसको लागि चाहिँ गाउँ छोड्नुपर्छ, अनि गाउँ छोड्नुपर्छ भनेपछि खर्च लाग्छ। सो त्यो मेन्टेन गरे पछाडि चाहिँ बवाल खालको कन्टेन्टहरू पनि आउँछ दिमागमा। दामी दामी कन्टेन्टहरू, दामी दामी ठाउँहरू एक्सप्लोर गर्ने, दामी दामी फुडहरू एक्सप्लोर गर्ने थट्सहरू आइरहेको छ, म गर्छु पनि। अन्त एकदमै हुन्छ नि साथीहरू, जाडो चाहिँ के भन्नुहुन्छ र है, त्यो लेभलको जाडो बढेको छ, अति नै नेक्स्ट लेभल जाडो बढेको छ है। सो तपाईँहरू पनि न्यानो भएर बस्नुहोस्। अझै हिउँ पर्ने ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू एकदम न्यानो भएर बस्नुहोस्, तातो तातो खानेकुराहरू खानुहोस्, पानी तातो खानुहोस्, मजाले हेल्दी भएर बस्नुहोस् होइन। त्यति भन्दै अब यो आजको भ्लगदेखि पनि हजुरहरूबाट बिदा लिन्छु म भन्दै भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यति नै। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। So let's go for 4K, 5K, 10Kमा चाहिँ म दामी गिभ अवे राख्छु। So whenever it reaches 10K, बबाल खालको गिभ अवे राख्छु तपाईँहरूको लागि। जे होस् दामी कुरा राख्छु गिभ अवेमा। अनि त्यही हो, त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु पऱ्यो नि त, माया गर्नु पऱ्यो होइन। हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्, आशा छ तपाईँहरूले माया गर्नुहुन्छ भन्दै आजलाई चाहिँ कहाँबाट रक्सी पोखियो कि के भयो केटा हो यहाँ। आजलाई चाहिँ बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, I love you all है त।